गुइठे साथी गुइठे है, तिनीहरू पुरा हिट हुन्छ होइन है। रातभरि काम गरेर दुःख गरेर पानी ल्याउने, म पानीको मालिक चाहिँ बन्न खोज्ने त फटाहा ओइ फटाहा भन्ने गीतहरू सुपर डुपर हिट हुन्छ।
भक्ते भाइलाई एउटा
चाहिँ हाम्रो उपमेयर सरले पनि सबैलाई स्वागत गर्दै हुनुहुन्छ है।
हाम्रो धरानमा टिकटक स्टार भक्ते भाइलाई प्रत्यक्ष देख्न पाइयो आज। ल
ल तपाईँलाई
ए सरी, तपाईँ पनि
स्वागत गर्दै हुनुहुन्छ हाम्रो उपमेयर सरले।
यता दिनु। ल तपाईँलाई पनि शुभकामना।
अरू को को हुनुहुन्छ?
मलाई हकार्न त कोही आएको छैन नि, छ भने हकारिहाल्नु है भनेर नि। आज कसैले हकारेको छैन अचम्म लागिरहेछ।
यसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि। अनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ, किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा है। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई।
अहिले हामी यहाँ नगरपालिका छौँ। यहाँ चाहिँ हाम्रो कमेडियन एक्टर कलाकारहरू आउनुभएको छ। हेरौँ के भन्नुहुन्छ है मेयर हर्क साम्पाङ सरलाई भेटेपछि।
कोही सेवाग्राही कोही आएको छ फाइलहरू यसो कागजहरू लिएर।
यहाँ चाहिँ हाम्रो राइजिङ बोइज एउटा युट्युब एउटा कन्टेन्ट क्रिएटर है, अनि उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल भ्रमण सानोबडे भ्रमणमा थियो। त्यसैले धरान आउनुको मुख्य एउटा उद्देश्य चाहिँ हजुरको काम होइन, उहाँहरूले धेरै हेर्नुहुन्छ होइन, उहाँहरूले अवलोकन गर्नुहुन्छ, भिडियोतिर देख्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै इन्सपायर्ड मोटिभेटेड भएर चाहिँ उहाँ चाहिँ भेट्ने इच्छा जाहेर गरेर बिहान हामी बेसार माया धराने बेसारमा पनि गयौँ होइन।
मैले देखेको थिएँ।
त हजुरले सेयर पनि गर्नुभएको थियो। अनि त्यही सिलसिलामा चाहिँ मेयर साहबसँग एकैछिन भेटौँ भनेर चाहिँ यहाँनिर 8जनाको टोली अनि हाम्रो मिरिकबाट पनि यहाँनिर मिडियाहरू यता दार्जिलिङ टुडे र मिरिकको सेरोफेरो पनि आउनु भएको छ। हजुरहरूको कामलाई चाहिँ एउटा भनौँ न सराहनीय गरेर चाहिँ यहाँनिर चाहिँ हजुरलाई भेट्नको निम्ति चाहिँ आउनु भएको छ।
हजुर।
त्यो भाइहरू
ए
भक्ति
खुसी लाग्यो। नमस्ते। ल
परिचय दिउँ न, परिचय गरौँ न है।
मेरो नाम चाहिँ है अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ। कमेडी भिडियो बनाउँछ हामी।
ए
मेरो चाहिँ अलिक म चाहिँ तपाईँको बहुत ठुलो फ्यान
नमस्ते। हो। ए ल ठिक छ, हजुर बसौँ। अनि यता उहाँहरू चाहिँ यतैको
सबै टिमै।
ए
नमस्ते सर, अमित लिम्बू, शिवु छेत्री, राइजिङ
अनमोल राई,
तपाईँहरूको के एउटा टिम टोली नै हो यो? फिल्म सुटिङमा त होइन होला नि? ए कि म त त्यस्तो पनि पाउँछु भनेर।
सर म चाहिँ विकी थापा है, भाइहरूलाई गाइड गर्छु है। मेन हामी यहाँको मोटिभ चाहिँ के हो भने एउटा नेपालमा एउटा त्यो कोलाबोरेसन थियो है, त्यो भयो। सँगसँगै हाम्रो यो राइजिङ बोइसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि। अनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ, किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा है। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, अब जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ भाइहरू बस्छ आज सामान्य घरको, कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8,000को फोनबाट स्टार्ट गरेर है, आज निकै अब फेम अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद।
जहाँसम्म चिन्छ है।
हजुर।
तर त्यो गर्नुमा चाहिँ के दुःख कष्ट हामीले अब भाइ हामी भन्दा पनि म त भाइहरूसँग जोडेको 4-5 महिना भयो, म पनि एउटा सोसल वर्कै गर्छु कालिम्पोङकै है। तर भाइहरूले जुन चाहिँ दुःख गरेको छ, कष्ट गरेको छ, तपाईँको दुःख कष्टसँग चाहिँ एकदम मिल्छ जस्तो लागेको छ होइन। हामी तपाईँकोमा आउनै पर्छ भनेर चाहिँ सोचले चाहिँ हामी सोचले चाहिँ तपाईँलाई भेट्न आएको होइन। अन्त हाम्रो यहाँ मेन चाहिँ हाम्रो अलिक छ, स्क्रिप्टदेखि लिएर सबै चाहिँ उहाँहरू भाइ हो, भाइले अलिकति
के दिनु सरलाई चाहिँ आँटेको आँटेको। सरलाई चाहिँ त्यही हो, भेट्ने इच्छा थियो धेरै धेरै होइन। सरसँग चाहिँ एउटा फोटो चाहिँ लिएर जाने हो, अरू चाहिँ सरलाई चाहिँ हामीले केही ल्याइदिनु चाहिँ पाइन्न, हतार भएर आयौँ अनि
होइन, ठिक छ, भेट्न आउनु त्यही ठुलो कुरो हो।
सरसँग चाहिँ एउटा फोटो चाहिँ हानेर जाने।
हुन्छ, बसौँ।
सर जस्तै मेयर चाहिँ हाम्रो कालिम्पोङको पनि हुनुहुन्छ एकजना कि, सर जस्तै काम गर्नुहुन्छ, रवि प्रधान भन्नुहुन्छ, एकदम तपाईँ जस्तै काम गर्नुहुन्छ है। एकदम गरिब दुखीलाई सेवा गर्ने, यो गर्ने एकदमै राम्रो हुनुहुन्छ है। उहाँले पनि तपाईँलाई सम्झना छ भन्नुहुँदै थियो। म पनि एउटा नगरपालिकाकै कर्मचारी हो, कालिम्पोङ नगरपालिकाको है। अन्त तपाईँलाई सम्झना छ भन्नु, तपाईँ जस्तै काम गर्नुहुन्छ क्या, उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ है।
ए अँ
रोड सडकदेखि लिएर गरिब दुखीलाई आफै लिएर जानुहुन्छ हस्पिटलहरू, त्यस्तो टाइपको हुनुहुन्छ क्या। तर सर सर नै हो क्या।
ठिक छ, ठिक छ, बसौँ हजुर। के अरे बसौँ सबैजना। के भन्ने अब, मैले यहाँहरूलाई धन्यवाद दिनुपर्छ होला है, सम्झेर आउनुभयो। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, म चाहिँ खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ, अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ नि के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ,
हजुर, कन्टिन्यू।
कन्टेन्टहरू, त्यही त, त्यो अत्यन्तै राम्रो। कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिग्रेको पदम हो,
पदम पदम।
तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या। तपाईँहरूकोमै के अरे देख्छु घरिघरि मैले यसो चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि, टेन्सनै टेन्सनको जिन्दगीमा होइन, त्यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमै टेन्सन छ। त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ होइन, त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ म चाहिँ होइन। त्यसै छ, टेन्सन दिनुभन्दा मान्छेलाई हँसाउनु राम्रो हो क्या होइन, मान्छेलाई रुवाउनु, टेन्सन दिनु, तनाव दिनुभन्दा त्यो चाहिँ राम्रो हो। र म पनि थुप्रै सोसल मिडियामा एक्टिभ छु, अहिले पनि यहाँ कतिखेर सेयर रेलु गरेर फेसबुक चलाउँ भइरहेछ हो त, कहिले त यहीँ बसेर स्टेटस लेखिदिन्छु। किनभने म चाहिँ कसरी सुरु मेरो भयो भन्दाखेरि, मेरो पार्टी भने पनि, साथी भने पनि, सङ्गठन भने पनि, संस्था भने पनि फेसबुकै हो क्या होइन। र मैले भन्नु खोजेको कुराहरू पत्रकारले छाप्दैन थियो पहिला, त्यस्तो पैसा भएको फ्यामिलीको मान्छे होइन, म पनि तपाईँहरू जस्तै होइन सागसब्जी बेच्ने टाइपकै मान्छे हो होइन। दुःखले कता कता के के कुनै ठाउँमा पुगे पनि म आफूलाई त्यस्तो वेल अफ सम्झिँदिनँ होइन फाइनेन्सियली। र त्यही हो, पत्रकारलाई अब भन्दाखेरि पनि पत्याउँदैन थिएँ, अब कता फेरि होइन, धन्न फेसबुक चाहिँ थियो है, त्यसले गर्दा त्यही फेसबुकको सहारामा आफ्नो विचारहरू राखिन्थ्यो, कसैले हेर्दैन पनि थिए सुरु सुरुमा होइन। अहिले चाहिँ मेरो नामको पेज यस्तो खोलेर हर्क साम्पाङ रेभोल्युसन भनेर 500-600वटा आइराखेको रहेछ।
एउटा मात्रै म चाहिँ चलाउँछु, तर जहाँ म लाइभ बस्छु त्यो मात्रै मेरो हो फेरि है। अनि यसो हेर्छु कि त्यो विगत र अहिले हेर्छु, मान्छेले मन पराएको रहेछ क्या होइन। मान्छेले मन नपरायो भने कसले मेरो नामको फोटो राखेर बिचमा आइडी चलाउँछ र? चलाउँछ र? चलाउँदैन। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ अब त्यो छ। अनि यो जे मैले भन्नु खोजेको कुरा चाहिँ सोसल मिडियाको जमाना हो अहिले होइन। कहाँबाट मान्छे आउँछ भेट्नु होइन, ऊ पनि उता घोप्टिरहेको हुन्छ, यता हामी पनि घोप्टिरहेको, भेट चाहिँ भइरहेको हुन्छ, चिया मात्रै खाइरहेको हुन्छ क्या, बातचित छैन। भन्नुको मतलब होइन, हाम्रो अगाडि को छ भन्नेलाई पनि हामीले इग्नोर गर्नु थालिसक्यौँ क्या, त्यहाँ पुगिसक्यो। हुन त यो त अब ठुलो रोग पनि हो भन्छ होइन, तर सोसल मिडियाको जमाना छ। सोसल मिडियामा अब हामी चाहिँ कस्तो मान्छे भन्दाखेरि पोलिटिक्समा छौँ हामी होइन। हाम्रो काम चाहिँ धेरै तनावपूर्ण नै हुन्छ। यहाँ मलाई भेट्न भनेको 4-5 खालको मान्छे आउँछ। एउटा माग्न आउँछ, भन्दा माग्न भन्दाखेरि पर्सनल माग्न त आउँदैनन्, जस विकासका योजनाहरू सेवा सुविधाहरू माग्न माग पत्र लिएर आउनुहुन्छ, कोही कम्प्लेन लिएर आउँछ होइन, कोही हकार्न आउँछ, न्यु मात्रै खोज्न आउँछ। हावामा पनि क्या यहाँ पनि छ कि बा मिडियाहरू त्यस्तो कोही छ भने न्यु खोजिहाल्नु है अहिले नै। त्यस्तो पनि हुन्छ नि त, मेरो मिडिया हेरिदियोस् भनेर क्या ऋषि धमला टाइपको। तर ऋषि धमलामा चुप लगाउने मेयर हो म फेरि नेपालको, मै मात्रै हो उहाँलाई चुप लगाउने। हिजो आज त लिनु पनि छोड्नुभयो इन्टरभ्यू है। कोही हकार्न आउँछ यहाँ है, अनि कोही चाहिँ तपाईँहरू जस्तो भेटघाटको लागि होइन, सूचना शुभकामना आदान प्रदान गर्नलाई आउनुहुन्छ। यसो चार खालको मान्छे यहाँ आउँछ। अनि अब धेरै जस्तो चाहिँ तनावै हुन्छ हाम्रो चाहिँ होइन, तनावै हुन्छ। अब त्यही हो यता त्यता। तर त्यतिखेर पनि अब जस म चाहिँ अब हेरिरहन्छु त्यो सोसल साइन्समा, अनि त्यो अलिक कमेडी टाइपको कुराहरू म धेरै हेर्छु। त्यही भएर मेरो गीत पनि घरिघरि त्यस्तै त्यस्तै आउँछ होइन। तर मेरो चाहिँ तपाईँको मेसेज हुन्छ होइन, मेसेज हुन्छ। मेसेज पनि के रहेछ भने यस्तो रहेछ कि मेसेज पनि सिरियसली दियो भने मान्छेले सुन्दैन रहेछ होइन, अलिकति होइन, अलिकति त्यस्तै त्यस्तै टाइपले दियो भने अब त्यो मेरो कस्तो राम्रो राम्रो गीतहरू भन्छु क्या म चाहिँ होइन। थुप्रो छ नि मेरो, हजारौँ हजार गीतहरू छ क्या होइन, देशको लागि लेखेको होइन, गाउँछु पनि म अलिअलि यसो उसमा त छैन, तैपनि त्यस्तो गीतहरूमा खासै भ्युज पनि आउँदैन, ट्रेन्डिङमा पनि हुँदैन। गुइठे साथी गुइठे है, तिनीहरू पुरा हिट हुन्छ होइन है। रातभरि काम गरे दुःख गरे पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त फटाहा ओइ फटाहा भन्ने गीतहरू सुपर डुपर हिट हुन्छ। भन्नुको मतलब मान्छेले रुचाएको चाहिँ हाँस्नै रुचाएको रहेछ क्या होइन। त्यस्तो मात्रै छैन नि, मेरो गीत त धेरै राम्रो राम्रो टाइपको गीतहरू छ क्या, तर ती गीतहरू चाहिँ चल्दैन। भन्नुको मतलब के रहेछ भन्दाखेरि मान्छे एभरेजमा हाँस्नु चाहन्छ क्या अहिलेको एजमा होइन। हुनु पनि हो नि त, रुन को चाहन्छ र होइन होइन। यहाँ मैले तपाईँहरूलाई यसो खुसी भएर खुसी बनाएर आफू पनि खुसी भएर खुसी बनाएर तपाईँहरूलाई पठाएँ भने सम्झिराख्नुहुन्छ नि त होइन। तपाईँ किन यहाँ आएको, कता हो भन्यो भने हेट भनेर फेरि टेन्सनबाट तपाईँ हो कि भन्नु न। त्यसले गर्दाखेरि मान्छे एभरेजमा हाँस्न खोजेको हुन्छ। त्यसले गर्दा अब त्यो मान्छेलाई हँसाउनका लागि अथवा यो जो भनौँ न एन्टरटेन गराउनका लागि जे गर्दै हुनुहुन्छ that's amazing होइन, त्यसलाई चाहिँ नि कन्टिन्यू गराउनु होला र सोसल वर्क पनि गर्नु होला, किनभने हामी सोसल बिइङ्स हो होइन। हाम्रो परिवार मात्रै छैन, समाज पनि छ। समाजको लागि पनि अब चिन्तन गर्नुपर्छ। अब अहिलेको एज, यो एजमा त के समाजको लागि चिन्तन गर्नु होला र होइन। अब बिस्तारै तपाईँहरूलाई पनि अब एजले पनि गर्दो रहेछ, कति चाहिँ एज फ्याक्टरको कुराहरू पनि हो होइन। अनि अलि 2-4 वर्ष पछाडि चाहिँ होइन सोसाइटीको बारेमा पनि यसो मजाले सोचेर त्यसको बारेमा कन्टेन्टहरू निकाल्नु होला, म चाहिँ त्यही भन्छु। मेरो बारेमा त अब के भन्नु मैले, त्यति भन्छु ल।
माया धरने बेसारको पनि त कन्टेन्ट आउँछ होला नि अब।
हाम्रो बेसारको त अघि आइसक्यो, मैले सेयर पनि गरेँ।
अझै न्यू कन्टेन्ट
त्यो चिज हो। फनी फनी टाइपको राम्रो तर आउँछ त्यो फिनिसिङ। स्क्रिप्ट राइटर तपाईँ चाहिँ हो, स्क्रिप्ट राइटर मेन कुरा स्क्रिप्टले गर्छ, अनि एक्टर पनि चाहिन्छ तर।
एक्टर त बबाल
त्यस्तो छ, साह्रै खुसी लाग्यो।
स्क्रिप्ट फेरि अर्ग्यानिकै हुन्छ, गाउँ बस्तीको नै
हो, त्यही हुनुपर्छ, त्यही हुनुपर्छ। केही मलाई केही भन्नु छ यहाँहरूले, केही प्रश्नहरू छ, सुझावहरू छ भने
हाम्रो यो टिमबाट, तपाईँहरूको टिमबाट
केही प्रश्नहरू सुझावहरू छ?
भाइले सोधोस् न भाइ।
इच्छा पुरा भयो सर, इच्छा पुरा भयो।
इच्छा पुरा भयो, ठिक छ। कुनै दिन समय मिलाएर श्रमदानमा पनि आउनुहोस्, तर स्याटरडे पार्नुपर्छ होइन, अनि म्यासिभ टाइपको काम गर्नुपर्छ। एक दुईवटा मुभी त्यहाँ पनि बनाउनुपर्छ अन्त साइड। केही छ पत्रकारहरूको?
त्यस्तो त केही छैन।
ए मलाई हकार्न त कोही आएको छैन नि, छ भने हकारिहाल्नु है भनेर नि। आज कसैले हकारेको छैन अचम्म लागिरहेछ हो त, नत्र बिहानै हकार्छ मान्छेले। पब्लिकको त्यो सेवा गर्नलाई सार्वजनिक पद धारण गरेपछि फेरि अन्यथा पनि मान्दिनँ क्या म, थुप्रो कराइरहेको छ, ओके भन्छु, इजी लिन्छु। ल एउटा फोटो खिचौँ है, ल अनि बिदा दिन्छु यहाँलाई। ल आउनुहोस्, ल यहाँनिर
यहाँ हाम्रो
अब पत्रकार सम्मेलन जतिकै भयो त साथी हो होइन, हिजो आज सजिलो छ।
अहिले चाहिँ यहाँ हाम्रो
ल ल ठ्याक्कसँगले ल
चिटिक्क पारेर
अलिकति पछाडि।
हाम्रो उपमेयर सरले पनि सबैलाई स्वागत गर्दै हुनुहुन्छ।
हाम्रो धरानमा टिकटक स्टार भक्ते भाइलाई प्रत्यक्ष देख्न पाइयो आज। ल
ल तपाईँलाई पनि
ए सरी, तपाईँ पनि
स्वागत गर्दै हुनुहुन्छ हाम्रो उपमेयर सरले।
यता दिनु। ल तपाईँलाई पनि शुभकामना।
अरू को को हुनुहुन्छ? तपाईँ पनि हो? यो फेरि यो पनि राम्रो है, सेतो छ फेरि। सफा छ है। हजुर। अर्को को हुनुहुन्छ?
उहाँहरू।
ल एकदम।
यता चाहिँ यहाँ चाहिँ मिरिक बढाउनु भएको छ।
ल हजुर, तपाईँलाई ल दार्जिलिङ टुडेलाई पनि एकदम स्वागत छ।
दार्जिलिङ टुडे। यता मिरिकको सेरोफेरो अल इन्डिया रेडियोमा पनि हुनुहुन्छ उहाँहरू है।
ल हजुर, स्वागत छ हजुर। कफी मगाउँछ। बसौँ, अनि बसौँ।
हामी फोटो खिच्दा पनि सजिलो होइन।
तपाईँहरूको टिमलाई चाहिँ टिकटकमा देखाएको थियो थुप्रै पटक, अहिले पनि खोल्दै हेर्दै थियौँ, खोल्दै हेर्दै थियौँ।
भर्खर हेर्दै हुन्थ्यो उहाँले।
ए ल तपाईँलाई पनि लाउनु।
होइन, म पर्दैन, म पर्दैन।
नगर्नु न।
राजीव दाई, हामी
यहाँ तपाईँ यहाँ यसो गर्छ।
ल ल, thank you so much, thank you so much.
तपाईँलाई एकदम हाइकिङ बाबालाई लाउनु पऱ्यो नि त। अनि तपाईँहरू नेपाल चाहिँ कहिले प्रवेश गर्नुभएको?
4 दिन भयो नि।
4 दिन हो। उता कता सुन्तली के को चर्चा चल्दै थियो, त्यता
हामी हेर्दै थियौँ होइन, भव्य स्वागत
भेट्नुभयो?
भेटै भयो, बसाइ पनि भयो।
पुरै खतरा चढ्यो, उहाँको पनि खतरा चलिरहेको छ, यता पनि खतरा। त्यो कसरी के भयो सामाजिक सञ्जालले मैले त हेरेँ।
हजुर, त्यो सामाजिक सञ्जालमा चाहिँ त्यो दर्शकले रुचाएको थियो जोडी।
ए हजुर हजुर, मिल्दो रहेछ होइन त जोडी?
हजुर।
के भयो साथीहरूको?
त्यो दर्शकको लागि मात्रै।
ए ल ठिकै छ होइन। अब यस्तो छ, तपाईँहरूले निर्माण गरेका टिकटक भिडियोहरूले अब सामाजिक सचेतना फैलाउने, संस्कारप्रति सम्मान गर्ने, संस्कृतिप्रति सम्मान गर्ने, एकअर्काप्रति आदरभाव प्रकट गर्ने, अब सन्देश विभिन्न खालका चाहिँ नि ज्ञान गुणका कुराहरूलाई सन्देश प्रवाह गर्ने, रिस उठेको बेला हेरेर हाँस्ने खालको बनाएर हँसाउने पनि त हुनु पऱ्यो होइन त, फनी टाइपको बनाउने कामहरू गरिराख्नु भएको छ। मैले पनि हेरिरहेको छु तपाईँहरूको। अब मान्छेले एक रस मात्रै देख्छ नि त, कोही त्यो चाहिँ नि लोकगीत मात्र मनपर्ने खालका हुन्छन्, कोही आधुनिक गीत मात्र मन पराउँछन्, कोही रक रक भन्छ नि। तर तपाईँहरू त एकदम सबै खालको बुढापाकाले हेर्ने पनि बनाएको छ, भर्खरको हेर्ने पनि बनाएको छ, हाँस्नेले पनि बनाएको छ, गम्भीर मुडमा हेर्ने पनि बनाएको छ। खुसी लाग्छ एकदम। तपाईँ के अरे तपाईँको नाम भक्त मादेन, मादेन होइन त?
नाम के
नाम अर्कै होला,
नाम अमित सुब्बा।
अमिन सुब्बा मादेन।
सबैको परिचय दिनु भाइ, सबैले आफ्नो परिचय।
मलाई सरी मैले सोध्दा नि, भनेपछि मादेन तपाईँहरू यतैबाट त होला।
यतै
मादेन भनेको चाहिँ फेरि ताप्लेजुङको फुङलिङतिर छन् के तपाईँहरूको चाहिँ नि नेटिभ ल्यान्ड भन्छ उता उता नि होइन, के भन्छ त्यसलाई,
पुर्खौली होला।
पुर्ख्यौली भूमि। मादेनहरू प्रायः त्यतैबाट गएका छन्। अनि तपाईँ चाहिँ सोध्दै गएँ मैले, के लिम्बू, के लिम्बू?
म लिम्बू, अमिर लिम्बू, फागो फागो
फागो, फागो इलामतिर होला पुर्ख्यौली।
हजुर इलाम।
तपाईँको?
हामी दाजुभाइ।
ए दाजुभाइ, ए हजुरको?
सरोज छेत्री।
छेत्री। छेत्रीको पनि अब यता सबै छेत्री लेख्नुहुन्छ, के छेत्री?
खड्का खड्का।
खड्काको छेत्री।
म विकी थापा।
अब छेत्री नै हो। हजुर छेत्री
सिपु छेत्री।
अनमोल राई।
राई, के राई? कुलुङ राई भनेपछि यतै सगरमाथाको फेदतिर हो, सोलुतिर गयो तपाईँहरूको पुर्ख्यौली चाहिँ। अब हजुर चाहिँ?
यता दाजुभाइ जेठा हो तिनजना
तिनजना दाजु। ए
ए जेठा
जेठा माइला
जेठा माइला कान्छा।
हो र, अनि यता ठुलो देखिन्छ झन् कि के हो? जेठा माइला कान्छा, उहाँ चाहिँ?
उन दाजुभाइ निक्लियो, उसको बाबा र उयो आमा
ए
मेरो कजन
दिदीभाइ।
ए तहल्का मचाइराख्नु रहेछ सबै मिलेर अनि टिकटकमा त।
एउटै परिवारमा होइन?
एकदम खुसी लाग्यो तपाईँहरू धरान आउनुभयो।
तिनजना दाजुभाइ एउटै दाजुभाइ।
माथि जानुभयो, बेसार फेक्ट्री पनि जानुभयो कि तल उमा होला? अघि भिडियो हेरिरहेको थिएँ मैले स्टोरमा।
दोकानमा मात्रै होला, स्टोरमा।
ठिक छ,
हामी पनि तपाईँको हेर्छ, जस्तै हर्क सरको हेर्दा पनि तपाईँ पनि देख्छ है, कोही बेला होइन झगडा परेको पनि देख्छ, मिलेको पनि देख्छौँ होइन, त्यही हो अब है हामी मिलेको पनि
हामी त मिसिहाल्छ नि। होइन, यस्तो यस्तो छ, हामी एउटा परिवारभित्र छौँ, कहिले मिलिन्छ, कहिले कहिले यसो चाहिँ नि डिबेटहरू हुन्छन्।
ठिक
अब म चाहिँ कस्तो खालको भने सबै मान्छेलाई सबैभन्दा पहिले सकारात्मक ढङ्गले नै ट्रिट गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ भन्ने मान्छे कहिलेकाहीँ चले पनि उहाँका राम्रा कुराहरूलाई हामीले समर्थन गरिहिँडेका छौँ। उहाँले चलाएका श्रम अभियानहरू, उहाँले चलाएका जनसहभागिताका अभियानहरूलाई हामीले एकदम व्यापक साथ समर्थन सहयोग हुन्छ।
हजुर
कहिलेकाहीँ एजेन्डा वाइज मिलेन भने लु यसो गर्नु भएन नि त भन्दाखेरि चाहिँ मान्छेले झगडा भयो भन्छन् कि, त्यो चाहिँ गलत हो। हामी झगडा गरेका छैनौँ।
होइन तपाईँहरू
उहाँको पनि आफ्नो जिम्मेदारी छ, भूमिका छ। उहाँ प्रमुख हो, हाम्रो प्रमुखै हो नि त, म उपप्रमुख हो, मेरो पनि जिम्मेदारी छ।
हजुर
हाम्रो जिम्मेदारीमा हाम्रो विवाद छैन। कहिलेकाहीँ होइन यताबाट जाँदा छिटो पुगिन्छ होला भन्दा होइन यताबाट भन्ने झगडा हुन्छ त कहिलेकाहीँ बाटोमा, जान चाहिँ त्यही हो कहिलेकाहीँ मात्र, सधैँ त्यस्तो होइन फेरि हाम्रो। अनि अब संसारले निहाली नै रहेछ
तपाईँहरूको त्यो दुईजनाको देख्दा त्यतिकै मिलिमिलाप छ र त आज धरान यतिको सुध्रिरहेको छ। आज मेयर साहबले गर्नुहुँदैछ, तपाईँले पनि गर्नुहुँदैछ नि त।
होइन, हामी साथ सहयोग दिने हो,
साथ छौँ किन श्रमदानमा पनि हामीले देखेको छौँ भिडियो चाहिँ, तपाईँ पनि हुन्छ त्यहाँ कोही बेला है, डिस्कस पनि हेर्छौँ हामी कोही बेला हो एकदम।
जान्छौँ, जान्छु होइन, पर्छ कहिले कहिले, त्यो पनि नभए नि होइन हुन्छ त्यो पनि। तर के भने हाम्रो चाहिँ के भने नगरपालिकालाई अगाडि बढाउनको निम्ति आवश्यक पर्ने छलफलहरू हुन्छन् कहिलेकाहीँ। त्यो छलफलहरू भएको कुरा चाहिँ तपाईँले कहिलेकाहीँ तपाईँहरूले पनि कहिलेकाहीँ त्यो पनि हुन्छ नि, अलिक त्यो खेल्नेहरूले उल्टो र पाल्टो लगाएर प्रचार गरिदिन्छ नि, त्यो मात्रै हो, नभए त्यस्तो छैन झगडा के हुनु।
हजुर।
ल एकदम धन्यवाद तपाईँलाई पनि धन्यवाद। अब अरू निजी छलफल गरौँ। अनि अब तपाईँहरू कति दिन रहनुहुन्छ? अब
भोलि हामी
भोलि फेरि
भोलि फर्किनुहुन्छ?
हजुर हजुर
ए अब जाँदा त उता माथि पशुपतिनगरकै बाटो जानुहुन्छ होला होइन?
होइन कागरभित्ता भएर जाने, त्यहाँबाट चाहिँ अलिक छेउ पनि पर्छ होइन।
ए
तिमीहरू दार्जिलिङ भएपछि कुन चाहिँ दार्जिलिङ के छ, टिस्टाको बर्डर त दार्जिलिङको बर्डर हो।
अनि तपाईँले त पशुपतिनगर त त्यता पशुपतिनगर दार्जिलिङ आउँदा त पशुपतिनगर नजिक होइन र?
पशुपतिनगर नजिक हुन्छ होइन, बाइकहरू तलै छ कि।
ए तल बाइकमा सरेर आउनुभएको होला। ए
धरान सफा।
हामीलाई एकदम यो यस्तो हुनुमा दुई तिनवटा कुरा छन्। एउटा प्रत्यक्ष प्रभाव यहाँको सम्बन्ध चाहिँ हङकङ युकेसँग भयो। अब त्यतैबाट चाहिँ नि त्यहाँको संस्कार मतलब के भन्छ प्रभाव पर्यो। अनि त्यो बगैँचा बनाउनु पर्ने, घर अगाडि सरसफाइ राख्नुपर्ने, अलि चिल्लो चिल्लो भएर हिँड्नुपर्ने होइन। अनि प्राकृतिक हिसाबले पनि यो पछि पनि अलिक स्लोप चाहिँ छ। अनि यहाँको चाहिँ कहिलेकाहीँ मैलोहरू हो भने नि पानी परेर भ्यागुप पखालेर लगिदिइहाल्छ। तर इटहरीतिर जान्छ, इटहरीतिर आउँछ नि रिसाउँछन् साथीहरू बेला बेला। त हामीले पुर्याइदिएको होइन, प्रकृतिले पुर्याइदिएको होइन, खोला बगेर जान्छ त हाम्रो के दोष होइन, घर अगाडि आएर चाहिँ नि बगेर जान्छ। ए नलैजा नलैजा यो मात्र नलैजा बगेर जा भन्न मिलेन, कहिलेकाहीँ उहाँहरू रिसाउनुहुन्छ। त्यसले हामीले दुइटै कुरा छ। यहाँको नागरिक सचेत छन्। घर अगाडि तपाईँ बिहान उठ्नुभयो भने बिहान हिँड्नु कि मर्निङ वाक, त्यो बाटो आफै बराट्दै गएको भेट्नुहुन्छ घर अगाडि गएर पनि। अनि त्यो पनि छ, फाइदै छ। मात्र समस्या पानीको हो, त्यही भएर पानीले गर्दा झगडा हुन्छ बेला बेला यहाँ होइन।
तर हामी आज पानी मजा नुहायो, 7-8 जना नुहाएर आएको रुममा पानी पनि प्रशस्तै थियो।
वर्षामा सुधार छ, तर अहिले पानी सुधार केही भएको छ। अब धरानलाई वार्षिक अब चाहिने के अरे मास दैनिक 3-4 करोड लिटर पानी चाहिन्छ कि। अब यहाँदेखि खास सुक्खा याम उत्पादन हुने भनेको करिब करिब 1.5 करोडदेखि 2 करोडसम्म पुग्छ। त्यसले गर्दाखेरि सिस्टममा व्यवस्थापन हो भने अलिअलि पुगे जस्तो चाहिँ हुन्छ, तर धरानलाई कम्प्लिट पानी पुगिरहेको छैन। त्यसको लागि ठुलो प्रोजेक्ट 6-7 अर्बको प्रोजेक्टको कुरा बहस चलिरहेछ। अरू योभन्दा उन्नत विकल्प, अरू राम्रो विकल्पको बारेमा हामी कुरा गरिरहेको छौँ अहिले। सायद चाँडै हुन्छ होला, आशा गरौँ। सफल चलिरहेछ।
यो जति ढिलो भए पनि होइन।
ल त्यति मैले।